र गुरुजन प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। आज पनि म सपनाको विषयलाई लिएर उपस्थित भएको छु। यदि कुनै पनि व्यक्तिले सपनामा कुकुर देख्छ भने कस्तो फलको प्राप्ति हुन्छ? सपनामा कुकुर आउनु भनेको के हो? राम्रो हो कि नराम्रो हो कि? यो सपनाले कस्तो फल दिन्छ? राम्रो नराम्रो, साथीबाट धोका, व्यापारमा हानि, दुर्घटना, सङ्कट, बाधाहरू, अवरोधहरू के कस्ता फलका प्राप्ति हुने गर्छन्? सपनामा कुकुर देख्नुलाई शुभ कि अशुभ भनिन्छ? यसका बारेमा महत्त्वपूर्ण धेरै सपनाबारे यसका बारेमा धेरै चर्चा गरिएका कुराहरू मैले लिएर उपस्थित भएको छु। प्रायःजसो विभिन्न व्यक्तिले सुतिसकेपछि सपना शास्त्र अनुसार अनेक प्रकारका सपनाहरू देख्ने गर्छन्। बिहान उठ्ने बित्तिकै कति सपना बिर्सिन्छ, कति सपना याद गर्ने गर्दछन्। तर धेरै सपनाहरू यस्ता छन् जसले हामीले सोच्न बाध्य हुन्छौँ, हामी चिन्तामा पर्ने गर्दछौँ। र यसो हुँदाखेरि आज मैले सपनामा यदि कुकुर देखियो भने के हो यसको अर्थ, यसका बारेमा, यसको रहस्यको बारेमा आज तपाईँलाई जानकारी दिँदैछु। पूजनीय बुबाआमा र गुरुजन प्यारा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। विज्ञहरूका अनुसार, वैज्ञानिक अनुसार हरेक सपनाको पछाडि कुनै न कुनै अर्थ र कुनै न कुनै मतलब जरुर लुकेको हुन्छ र यसै कारणले हरेक सपनामा केही न केही सपनाले बताएकै हुन्छ। सपना अनुसार कुकुर देख्नुहुन्छ भने बुझ्नुहोस् कि आज म तपाईँलाई यसको पछाडि केही रहस्य छ, केही अर्थ लुकेको छ, यसले कस्तो सङ्केत गर्छ, राम्रो कि नराम्रो कि शुभ कि अशुभ कि दुःख कि सुख कि के कस्ता अवसरहरू प्रदान गर्छ, यसका बारेमा हामी चर्चा गर्नेछौँ। यस्तो अवस्थामा तपाईँले सपनामा कुकुरले टोकेको देख्नुभयो भने यो एकदमै शुभ मानिँदैन। कुकुरले टोकेको सपनालाई कति व्यक्तिले शुभ भन्छन्, तर कुकुरले टोक्यो भने मानव जीवनमा ठुलै सङ्कट घटनाहरू घट्छ। यसको मतलब छिट्टै नै केही तपाईँले शुभ समाचार पनि पाउन सक्नुहुन्छ, तर अशुभ समाचारको पनि वृद्धि हुन्छ। कुनै समस्यामा फस्न सक्नुहुन्छ, तपाईँ कुनै सङ्कटमा फस्न सक्नुहुन्छ या तपाईँको कुनै समस्याबाट मुक्ति पनि पाउन सक्नुहुन्छ। सपनामा कुकुर रिसायो भने अत्यन्त अशुभ घटना हो, एकदमै नराम्रो घटना हो। उस व्यक्तिलाई कुकुर रिसाएको देखियो भने उसलाई नेगेटिभ एनर्जी, भूत प्रेत बाधा आदिका समस्याहरू उत्पन्न हुन सक्छन्। यसको मतलब तपाईँको विश्वास साथीले तपाईँलाई जसले विश्वास गर्नुभएको थियो, तपाईँको निकै प्रिय साथी थियो, कुनै नजिकको व्यक्ति थियो, त्यस्ता व्यक्तिले धोका दिन सक्ने सम्भावना धेरै हुन्छ। र यसै गरी त्यसैले प्रेम सम्बन्धमा निरसताको सामना गर्नुपर्ने हुन्छ। यद्यपि तपाईँलाई सपनामा कुकुरले तपाईँसँग रमाइलो गरेर खेलिरहेको छ, कुकुर प्रसन्न छ भने तपाईँको लागि यो राम्रो सङ्केत हो। फेरि यसको मतलब तपाईँको पुरानो साथीलाई भेट्न जाँदै हुनुहुन्छ, सपनामा तपाईँको त्यो सपना पूर्ण हुनेछ। कुकुरले तपाईँलाई विशेष गरेर बिरालोलाई पन्छाइरहेको देखियो भने यो अशुभ हो। फेरि कुकुर र बिरालो सँगसँगै पछि कुकुरले बिरालोलाई पन्छाइरहेको छ, कुकुरको बिरालोको पछि लागिरहेको छ भने यो एकदमै अशुभ हो। यसको अर्थ प्रेम सम्बन्धमा निरसताहरू, बाधाहरू, अवरोधहरू आउने गर्दछन्, त्यसलाई एकदमै अशुभ घटनामा लिने गरिन्छ। यसै गरी हामीले सपनामा कुकुर देख्ने व्यक्तिहरूको बारेमा जब चर्चा गर्दैछौँ, कुकुर देख्दाखेरि व्यक्तिको जीवनमा अनेक प्रकारका नराम्रा नराम्रा प्रभावहरूसँग जोडिन सक्छ। त्यसकारणले गर्दा सपनामा कुकुर देख्दाखेरि हामी सजग पनि हुनुपर्छ, यसलाई नराम्रो सङ्केतमा लिने गरिन्छ। यसै गरी सपनामा एक नम्बरमा विज्ञानका अनुसार कुकुरलाई वफादारीको प्रतीक र मानिन्छ भने यो पूर्ण रूपमा आफ्नो मालिकप्रति कहिल्यै घात गर्दैन। त्यसले सधैँ कुकुरहरू खुसी र दुखीको भावना बुझ्दछन्, तदनुसार प्रतिक्रिया दिन्छन्। सपनामा कुकुर फरक फरक अवस्थामा देखिएको अर्थहरू फरक फरक तरिकाले उदाहरण भविष्यमा आउने राम्रो नराम्रो सङ्केतहरूको बारेमा चर्चा गर्न सकिन्छ। यसै गरी कुकुर रोएको देखियो भने यसको मतलब छिटै नै केही नराम्रो सपना, केही नराम्रो सङ्केतहरू सुन्न पर्ने हुन्छ, कसैको मृत्यु हुन सक्छ। सपनामा हामीले बताउँदाखेरि त्यस्तो अवस्था, त्यस्तो कुकुर रोएको रहेको सपना देखियो भने हामीले महामृत्युञ्जय मन्त्रहरू जप गर्नुपर्छ, भगवानको शरणमा जानुपर्छ, हनुमान चालिसाको पाठ गर्नुपर्छ। यदि सपनामा तपाईँले कतैबाट त्यस्तो अवस्थामा, कुनै पनि अवस्थामा कुकुर तपाईँतिर आइरहेको, हिँडिरहेको देखियो भने तपाईँलाई चाँडै कुनै पुरानो साथीहरू भेट्ने, यसबाहेक तपाईँको यो सपनाले तपाईँलाई आफ्नो जीवनमा एक्लै हुनुहुन्छ भने साथीको खोजीमा हुनुहुन्छ भन्ने सङ्केत गर्छ। सपनामा कुकुरसँगै देखिएमा यसको अर्थ तपाईँलाई आवश्यकता केही चिजहरू छन्, त्यसको सकेसम्म परिवारसँग बुझ्ने प्रयास गर्नु पर्यो। तपाईँको लागि भविष्यमा यो खराब सम्बन्ध हो, बचाउने प्रयास गर्ने सङ्केत हो है। अनि यसै गरी सपनामा विज्ञान अनुसार सपनामा कुकुर रिसाएको देखियो भने त यसको अर्थ कि नजिक कोही न कोही व्यक्ति जसलाई तपाईँले विश्वास गर्नुभएको छ त्यो व्यक्तिले धोका दिन्छ, घात गर्छ, तपाईँ सङ्कटमा फस्न सक्नुहुन्छ, वाद विवादमा पर्न सक्नुहुन्छ, लडाइँमा पर्न सक्नुहुन्छ। तपाईँ त्यस्तो चिजबाट टाढै पहिले सजग हुनुपर्छ, जोगिनुपर्छ। गुप्त शत्रुको सङ्केत हो यो, एकदमै तपाईँलाई बाधाहरू अवरोधहरू पार्न सक्छन्। सपनामा कुकुर लडिरहेको देखियो भने यो जीवनमा एकदमै अशुभ सङ्केत हो, त्यसलाई राम्रो मानिँदैन। यसको मतलब तपाईँका आगामी दिनहरूमा विभिन्न बाधाहरू, अवरोधहरू, सङ्कटहरू, अप्ठ्यारा परिस्थितिहरू, तपाईँको कामहरू बिग्रने, काममा बाधाहरू, अवरोधहरू, विरोधीहरूबाट तपाईँको लागि अनेक प्रकारका समस्याहरू, अधिकतम जीवनमा अत्यन्त कष्ट र परिश्रम गर्नुपर्ने हुन्छ। सपनामा पागल कुकुरलाई देखियो भने यसलाई ठिक मानिँदैन। यो जीवनमा कष्टकार हो। यसको अर्थ महत्त्वपूर्ण कार्यहरू थप मेहनत गर्नुपर्ने हुन्छ। तपाईँको अन्यथा सफलता प्राप्ति हुने छैन। विद्यार्थीहरूका लागि यो सपना देख्नुभयो भने यसको मतलब उनीहरूको प्रतिस्पर्धाका परीक्षामा सफल हुन निकै गाह्रो हुन्छ, अध्ययनमा सफलता मिल्दैन। यसै गरी सपनामा कुकुरले बिरालोलाई लखेटिरहेको देखियो भने यो निरसताको छ्याँडो हो, एकदमै नराम्रो मानिन्छ। प्रेममा निरसता आउँछ, लडाइँबाट बच्नुपर्छ, नराम्रो चिजबाट जोगिनुपर्छ, गलत सङ्गतबाट जोगिनुपर्छ। कुकुरले टोकेको देखियो भने यसलाई पनि हामी शुभ नमानौँ, किनकि समस्या केही अन्त त होलान्, केही राम्रो फल त प्राप्ति होला, तर खराब समय समाप्त हुन पनि सक्छ। धैर्यताको साथ काम गर्नुपर्छ भनेर दुई अर्थ लगाउँछ। यदि सपनामा तपाईँको विज्ञान अनुसार कुकुरले चाटिरहेको देखियो भने फेरि यो शुभ सङ्केत हो। यसको मतलब तपाईँलाई खाँचो परेका मानिसहरूले सहयोग गरिदिनेछन्, तपाईँको जीवनमा प्रियजन साथीभाइबाट सहयोग प्राप्ति हुनेछ, कठिन समय बित्नेछ, शुभ समाचारको प्राप्ति हुनेछ र यसै गरी त्यसको अर्थ लाग्ने गर्दछ भनेर पनि सपनाको फल अनुसार बताइएको छ। यसै गरी हामीले अन्य सपनाको बारेमा, कुकुरको बारेमा पनि म तपाईँलाई जानकारी दिन्छु, किनकि कुकुर देख्नु भनेका धेरै अर्थहरू छन्। यसको बारेमा तपाईँलाई कस्ता कस्ता फलहरू प्राप्ति हुने गर्दछन्। कुकुर देख्नु भनेका सपनामा अलिकति होसियार हुनुपर्छ, कुकुर रहेको देखियो भने होसियार हुनुपर्छ र तपाईँ कुनै गलत सङ्गतमा, गलत समस्यामा नफस्नुहोला भनेर तर्काएको हुन्छ। यसका कारणले गर्दाखेरि हामीले विशेष गरेर यदि हामीले हेर्ने नै हो भने कुकुर भुकिरहेको आवाज सुनियो भने, सपनामा कुकुर भुकेको देखियो भने त्यो शुभ सङ्केत हो भनेर शास्त्रले बताएको छ। यदि कुनै पनि व्यक्तिले कुकुरलाई आफूलाई स्वयंलाई प्रेम गर्दैछ, चाट्दैछ भने त्यो नजिकका इष्टमित्रप्रति केही पहिचान सहयोगहरूको हासिल हुन सक्छ। यदि कुकुर पालेको देखियो भने परिवारमा सङ्कट पूर्व सूचना, तपाईँको लागि केही घटनाहरू हुनु अगाडि सङ्केत प्राप्ति हुने गर्दछ भनेर बताएको छ। कुकुर यदि तपाईँसँग दौडाउँदै गरेको देखियो भने वर्तमान स्थितिमा केही सुधार, तपाईँ सँगसँगै कुकुरहरू दौडेको देखियो भने केही सुधार हुन्छ। यदि तपाईँले सपनामा कुकुरले टोकेको देखियो भने त यो सङ्कटको सूचक र शत्रुले नोक्सान पुर्याउन सक्ने समस्या, कठिन परिस्थिति आदि बाधाहरू जीवनमा नआउलान् भन्न सकिँदैन। सपनामा कुकुरको मन एकदम खुसी भएको र कुकुर एकदम प्रसन्न देखियो भने पक्कै पनि तपाईँका प्रेमी साथीहरूसँग मिल्ने र तपाईँ लामो अवधिबाट मिल्न खोजेका व्यक्तिबाट सहयोगहरू प्राप्ति हुने सङ्केत हो। सपनामा कुकुर एक साथमा परिवारको साथमा रहेको देखियो भने यसले केही लामो दूरीको यात्रा, केही इष्टमित्रसँगको समय बित्ने आदि पूर्ण जोड्ने योगहरू बनाउँछ भनेर बताइएको छ। सपनामा कुकुरलाई लडाइँ गरेको देखियो भने यो नकारात्मक सङ्केत, बाधाहरू, अवरोधहरू, अप्ठ्यारा परिस्थितिहरू, विरोधीमाथि केही विजयहरू प्राप्ति गर्न सकिएला, नत्र अनेक प्रकारका अशुभ हुन्। र यसै गरी सपनामा कुकुर देख्नु भनेको अशुभ मानिन्छ र यसै गरी बिछोड्नु पर्ने, छुट्टिनु पर्ने, तपाईँको कुनै नराम्रो घटनाहरू घट्छ भनेर पनि बताइएको छ। सपनामा कुकुर रिसाएको देखियो भने त विरोधीहरूले धोका दिन्छन्, विवादमा पर्न सक्नुहुन्छ, कानुनी विषयमा पर्न सक्नुहुन्छ। सपनामा पागल कुकुर देखियो भने मृत्युतुल्य कष्ट, महत्त्वपूर्ण कार्यमा असफलताहरू अशुभ सङ्केत हो। अगर कुनै कुकुर र बिरालो लड्दै गरेको देखियो भने पनि यो एकदमै अशुभ हो, एकदमै नराम्रो घटना हो। यसले चाहिँ तपाईँलाई शुभ फल दिँदैन। यसले बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, अनेक प्रकारका बाधाहरूको निर्माण गर्छ। त्यस कारणले गर्दाखेरि त्यो राम्रो सपना होइन प्रभु। यसै गरी हामी समग्रमा अब यसै गरी म अर्को कुरा लिँदैछु। अझ सपनामा हामीले कुकुर जुन छ त्यसको बारेमा अझै कुरा गर्दैछु म तपाईँहरूसँग। भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र सपनाका फलहरू धेरै रहन्छन्। यदि कुनै सकुन शास्त्र अनुसार सपनामा कुकुरले तपाईँको बच्चाहरूको साथ बथानमा खुसी र प्रसन्न देखियो भने त्यसलाई राम्रो मानिन्छ, त्यसलाई अशुभ मानिँदैन। कुकुर त्यसरी देखिनु भनेको प्रसन्नताको खुसीको योगहरू हो। अब धेरै कुकुर देख्नु भनेको त्यसलाई शुभ मानिँदैन। घरमा बनेको रोटी पहिलो गाईलाई, दोस्रो कुकुरलाई यदि खुवायो भने शनि महाराज भैरवजी प्रसन्न हुनुहुन्छ। नराम्रो चिजहरू त्यस्तो कुकुर देख्यो भने, सपनामा कुकुर देखियो भने तपाईँले भैरवजीलाई प्रसन्न बनाउनका लागि धेरै कुकुरहरूलाई रोटीहरू खुवाउने आदि गर्नुपर्दछ। पहिलो रोटी भनेर भनेको छ। कुकुरलाई रोटी खुवाउनाले भैरवजी महाराजजी प्रसन्न भएर, शनिदेव प्रसन्न भएर आशीर्वाद दिनुहुन्छ। कुकुरलाई रोटी खुवाउँदा अचानक घट्ने घटनाहरू, दुर्घटनाहरूबाट मुक्ति पाउनुहुन्छ, राहु दोष मेटिन्छ भनेर बताइएको छ। यदि सपनामा तपाईँको पछाडि कुनै कालो कुकुर परेको देखियो, दौडेको देखियो भने यो चाहिँ एकदम अशुभ घटना हो। नराम्रा विचारहरू, नराम्रा सपनाहरू लगातार पछि तपाईँको लागिरहेका छन्।
यो घटनाहरूको संकेत हो। यसैगरी सपनामा विश्वासघात प्रतीक हुन सक्छ, बाधाहरू हुन सक्छन्। परेशानीबाट छुटकारा प्राप्ति गर्नका लागि तपाईँले दैनिक रूपमा कुकुरको सेवा गर्ने भनेर शास्त्र अनुसार देखाएको छ र यी विशेष गरेर कुकुरसँग जोडिएका सपनाहरू थिए। यहाँहरूले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र राधेश्याम हर हर महादेव भन्दै म अर्को भिडियो फेरि लिएर सपनाकै।